नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने सरकारको निर्णयको विरोध स्वरूप सडकमा आन्दोलन सुरु। राष्ट्रिय युवा संघ नेपाल लगायतका युवा विद्यार्थी संगठनद्वारा सरकारको उक्त निर्णयलाई खारेज गर्नुपर्ने माग राख्दै प्रदर्शन। यातायात विभागले सूचना प्रकाशित गरेपछि कारवाहीमा पर्ने डरले सवारीमा इम्बोस्ड नम्बर प्लेट राख्न यातायात कार्यालयमा सर्वसाधारणको लागेको छ यति बेला लामो लाइन। सर्वसाधारणलाई आतंकित पार्न हतारमा गरिएको निर्णय खारेज या संशोधन गर्न सत्तापक्षकै नेताहरूले समेत सरकारको गराएका छन् ध्यानाकर्षण। सरकारले इम्बोस्ड प्लेट जोड्न दुई पाङ्ग्रेको हकमा 2500 रुपैयाँ, टेम्पो लगायत तीन पाङ्ग्रे साना सवारीमा 2900 रुपैयाँ र कार, जीप, भ्यान र ट्र्याक्टर लगायत चार पाङ्ग्रेलाई 3200 रुपैयाँ तोकेको छ शुल्क। ठूला सवारीले इम्बोस्ड प्लेट राख्न 3600 रुपैयाँ तिर्नुपर्ने छ शुल्क। इम्बोस्ड प्लेट जडान गर्न आवश्यक पूर्वाधार र यातायात कार्यालयमा व्यवस्थापन नै तयार नगरी सर्वसाधारणलाई जडान गर्न दिएको सूचना अवैज्ञानिक रहेको सर्वसाधारणको छ गुनासो। साउन 1 गते भित्र 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट राख्ने कुरा नगरेको यातायात व्यवस्था विभागद्वारा स्पष्ट। साउन 1 गते भित्र 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट राख्न सूचना जारी नगरिएको दावी। 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने, फागुन 1 गतेबाट नामसारी भएर आउने नयाँ र 2079 जेठ 1 गतेबाट नवीकरण गर्न जाँदा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिए अनुसार जडान भए नभएको अनुगमन गर्ने सूचनामा उल्लेख गरिएको जानकारी। बाहिर हल्ला भए जस्तो विभागले किटान गरेर साउन 1 गते भित्र 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गरिसक्न नभनेको उल्लेख। मुख्य पूर्वाधार भनेको नम्बर प्लेट उत्पादनको काम र जडान गर्न यातायात व्यवस्था कार्यालय वा जनशक्ति समेत व्यवस्था गरिएको जानकारी। गण्डकी प्रदेश र बागमती प्रदेशमा इम्बोस्ड नम्बर प्लेट जडानको तयारी पूरा भइसकेकाले पछिल्लो सूचनामा गण्डकी र बागमती प्रदेशलाई मुख्य फोकस गरिएको उल्लेख। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडानदेखि काठमाडौँको फोहोरको समस्याबारे प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। इम्बोस्ड नम्बर प्लेटमा अरबौं रुपैयाँ घोटाला हुन सक्ने आशंका समेत व्यक्त। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका सांसद भीम रावलद्वारा इम्बोस्ड नम्बर प्लेट मार्फत 4 अर्ब रुपैयाँसम्म घोटाला हुन सक्ने आशंका व्यक्त। संविधान अनुरूप सरकारी कामकाजको भाषा नेपाली हुनुपर्ने भए पनि सो मर्म बमोजिम नभई इम्बोस्ड नम्बर अङ्ग्रेजी भाषामा गरिएको प्रति असन्तुष्टि व्यक्त। इम्बोस्ड नम्बर प्लेट बनाउन दिइने कम्पनी नै विश्व ब्याङ्कको कालो सूचीमा रहेको खुलासा। काठमाडौँको फोहोरको समस्या दीर्घकालीन रूपमा हल गर्नका लागि तत्काल केही अर्ब बजेटको व्यवस्था गर्न सरकारसँग सत्तारूढ दलका नेपाली कङ्ग्रेसका सांसद गगन थापाको माग। बञ्चरे डाँडा र सिस्टोलवासी सामु गरिएको प्रतिबद्ध पूरा गरेर मात्रै सो समस्याको दीर्घकालीन समाधान हुने तर्क। पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको आरोप। आफूलाई मन्त्री बन्ने लोभ नरहेको भन्दै अन्य नेताहरूलाई मौका दिने इच्छा भए मन्त्री बनाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह। पार्टीका केही नेताहरूले प्रेम आलेले चलखेल गरेको भन्दै अन्तर्वार्ता दिइरहेका प्रति आपत्ति व्यक्त। आफू मन्त्री रहन्जेल देश र जनताको शिर ननिहुरिने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त। कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता हासिल गरेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। कोभिड सङ्कटका बेला आफू नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो भन्ने नारा दिएर त्यस विरुद्धको लडाईँमा धेरै मुलुकहरूले भन्दा बढी छिटो सफलता हात पारेको तर्क। अन्य देशले आर्थिक गतिविधिलाई पहिलो प्राथमिकता दिए पनि आफू नेतृत्वको तत्कालीन सरकारले भने जनताको जीवन सुरक्षालाई पहिलो प्राथमिकता दिएको भनाई। सरकारले हाल परीक्षणका रूपमा लागू गरेको हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय खारेज।
गत जेठ 1 गतेबाट लागू हुने गरी परीक्षणका रूपमा सुरुवात गरिएको हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय सरकारले गरेको हो खारेज। शिक्षा र स्वास्थ्यमा व्यवहारिक नदेखिएकाले यो निर्णयलाई खारेज गरेको गृहमन्त्रीको भनाई। लोकसेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको नेपाल वन तथा नेपाल शिक्षा सेवाका 4 जनालाई राजपत्राङ्कित प्रथम श्रेणी पदमा नियुक्त गरी पदस्थापना गर्ने सरकारको निर्णय। राष्ट्रिय सभा सदस्यद्वारा विभिन्न समसामयिक विषयमाथि सरकारको ध्यानाकर्षण। कैदी बन्दीलाई राख्ने गरेको कारागार अत्यन्तै जीर्ण र जोखिममा रहेकाले कुनै पनि घटना हुनुभन्दा अघि त्यतातिर ध्यान दिन सरकारको ध्यानाकर्षण। नेपालमा आयो नुनमा आयोडिनको मात्रा अत्याधिक बढिरहेका प्रति नागरिकहरू त्रसित रहेकाले वास्तविकता जानकारी गराउन सरकारको ध्यानाकर्षण। बर्दियामा बाघले आक्रमण गरेर मृत्यु हुने क्रम बढिरहेकाले त्यसप्रति सुरक्षा माग गर्दा सरकार पक्षधर गोली चलाइरहेको घटनाप्रति सरकारको गम्भीर ध्यानाकर्षण। कर्णाली प्रदेशका उच्च पहाडी क्षेत्रमा हावा चल्न साथ बिजुली र सञ्चार टावर टुट्ने समस्याको समाधानका लागि सरकारले विशेष पहल गर्नुपर्नेमा जोड। सरकारले तत्काल रगतमा गरेको मूल्य वृद्धि फिर्ता गर्नुपर्ने माग। सरकारले बलात्कार जस्ता घटनामा गम्भीर चासो नदिएको आरोप लगाउँदै सदस्य शारदा देवी भट्टद्वारा महिला हिंसा सरकारको पहिलो प्राथमिकतामा हुनुपर्ने तर्क। काठमाडौँ महानगरपालिकाको फोहोरको व्यवस्थापनको समस्या थप पेचिलो बन्दै सरकारले पूर्ववर्ती आफ्नो निर्णयको पालनामा गैर जिम्मेवार बनिरहँदा स्थानीयहरू थप राज्य सत्ताप्रति आक्रामक। काठमाडौँको फोहोर व्यवस्थापनका लागि बञ्चरे डाँडामा निर्माण नहुँदासम्म 3 वर्षका लागि भनिएको सिसडोलमा 17 वर्षसम्म लगातार फोहोर थुप्र्याउँदा सरकारले देखायो उदासीनता। स्थानीयको अवरोध पश्चात सुरु भएको फोहोर व्यवस्थापनको समस्या काठमाडौँ महानगरपालिकामा बनेको छ यति बेला पेचिलो। सिस्टोलमा भरिएको साइडमाथि माटो पुरेर त्यसमा वृक्षारोपण गर्नुपर्ने र त्यसलाई जोखिम रहित बनाउनु पर्ने, जग्गाको मुआब्जा दिनुपर्ने लगायतको स्थानीयले राखेका छन् माग। फोहोरको वर्गीकरणका लागि सम्झौता अनुरूप अर्को प्लान्ट पनि बनाइनु पर्ने लगायतको माग राख्दै स्थानीयद्वारा विरोध। स्थानीय प्रतिनिधिबीच सोमबार भएको सम्झौता अनुरूप वातावरणीय प्रतिवेदन प्राप्त भएपछि त्यसकै आधारमा 6 महिनाभित्र जग्गा अधिग्रहण गर्ने भएको छ सम्झौता। सरकारसँग वन्यजन्तुबाट जीवन रक्षाका लागि आवाज उठाउने माथि राज्यको दमन बन्द गर्न नेपाल सामुदायिक वन उपभोक्ता महासंघको माग। वन्यजन्तु आतंक तत्काल नियन्त्रण गर्दै जनताले आफ्ना माग राख्न शान्तिपूर्ण आन्दोलन गर्दा राज्य गोली चलाउनु मौलिक अधिकारमाथिको हस्तक्षेप भएको तर्क। आन्दोलनमा प्रहरीको गोली लागि ज्यान गुमाउने नवीना चौधरीको परिवारलाई क्षतिपूर्ति दिन पनि सरकार समक्ष माग। गोली लागि मृत्यु भएका परिवारलाई रोजगारीको व्यवस्था र गोली चलाई हत्या गर्ने सुरक्षा निकायका व्यक्तिलाई कानुन अनुसार कारवाही गर्न सरकारसँग माग। संघीय र प्रदेश सरकारले तत्काल वन्यजन्तु आतंक नियन्त्रणका लागि स्पष्ट रणनीति र योजना नल्याएसम्म शान्तिपूर्ण आन्दोलन जारी राख्ने चेतावनी। यौन हिंसालाई दुरुत्साहन गर्न यस सम्बन्धी कानुनहरूलाई संशोधन गर्न सरकार सकारात्मक रहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। बलात्कार तथा यौन हिंसाको घटनाले प्रश्रय पाउनु नहुने तर्क। यौन हिंसालाई दुरुत्साहन गर्न तथा बलात्कारमा प्रताडित भएका नारीहरूलाई सम्मानजनक जीवन जिउनका लागि आवश्यक पर्ने कानुनी प्रावधानहरूलाई संशोधन गर्न सरकार तयार रहेको भनाई। बलात्कारका घटनामा संलग्न पीडकलाई हदैसम्मको सजायको माग गरिने पनि उल्लेख। बाँके जिल्लाको राप्ती सोनारी निवासी 16 वर्षकी युवतीमाथि 7 जना युवाहरूले सामूहिक बलात्कार गरेको घटनाको सम्बन्धमा आरोपीहरूलाई पक्राउ गरी आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको जानकारी। बर्दिया जिल्लामा प्रहरीले चलाएको गोलीबाट एकजनाको निधन भएको प्रति छानबिन गर्न सरकारले छानबिन समिति बनाएको जानकारी। नागरिकहरूले गर्ने अवरोध र भिडभाडमा गोली चलाउन सरकारले आदेश नदिने पनि स्पष्ट। छानबिन समितिले दिएको रिपोर्ट अनुसार गल्ती गर्नेलाई कारवाही गर्ने प्रतिबद्धता समेत व्यक्त। नागरिकको जीवन रक्षा सरकारको पहिलो दायित्व भएको तर्क।
घनश्याम भूषाललाई अनुशासन आयोगले कारवाही सिफारिस गरेको सम्बन्धमा पार्टी कमिटीमा छलफल गरेर निर्णय लिने एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। घनश्याम भूषाललाई कारवाहीका लागि सिफारिस गरिनु पार्टीको आन्तरिक एजेन्डा भएको दावी। सो विषय पार्टीको सम्बन्धित कमिटीमा आउने र छलफल पश्चात निर्णय लिने जानकारी। पार्टीभित्रका कमी कमजोरीहरूलाई समीक्षा गरेर एकताबद्ध हुनुपर्ने सांसद झपट रावलको भनाई। पार्टीको आन्तरिक अवस्था सुदृढ नभएमा पार्टी बलियो हुन नसक्ने तर्क। कोही पनि आवेग र उत्तेजनामा नआई पार्टीलाई एक ढिक्का बनाउनु पर्नेमा जोड। एमालेमाथि चौतर्फी आक्रमण भइरहेको उल्लेख गर्दै सो कुरा पार्टी पंक्तिले नबुझेमा प्रतिक्रियावादी शक्तिहरूलाई सहयोग गरेको ठहरिने धारणा। निर्वाचन आयोगका मुख्य पदाधिकारी र न्यायपालिकामाथि कारवाही गर्न नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको सरकारसँग माग। स्थानीय तह निर्वाचनमा सिन्धुपाल्चोक जिल्लामा आफ्ना पार्टीका उम्मेद्वारले उजुरी दिँदा पनि निर्वाचन चिन्ह मादल नदिएको आरोप। निर्वाचन आयोग र न्यायालयमाथि कारवाहीका लागि सभामुख अग्निप्रसाद सापकोटाको गम्भीर ध्यानाकर्षण। निर्वाचन आयोगका पदाधिकारी र न्यायालयलाई प्रजातन्त्रको निम्ति पनि कारवाही गर्नुको विकल्प नभएको सांसद सुवालको तर्क। निर्वाचन जित्न पैसा र सामान बाँड्नुपर्ने आवश्यकता आउन नदिन पनि सरकारलाई सचेत। प्रधानमन्त्री शेरबहादुर देउवालाई लोकतान्त्रिक समाजवादी पार्टी लोसपाद्वारा ज्ञापन पत्र। लोसपाका शीर्ष नेताहरूले आफ्ना माग सम्बोधनका लागि पुनः 11 बुँदे स्मरण पत्र बुझाएको जानकारी। लोसपाद्वारा सरकार गठन हुँदादेखि समर्थन गरेको र सरकारले प्रतिबद्धता जनाए अनुसार ती मागहरू पूरा नगरेको आरोप। देउवा नेतृत्वको सरकारमा सहभागी हुन लोसपा रहेको छ यति बेला निरन्तर संवादमा। लोसपाले संविधान अनुसार जन्मसिद्ध नागरिकका सन्तानलाई अविलम्ब नागरिकता प्रमाणपत्र प्रदान गर्न र वैवाहिक अङ्गीकृत सम्बन्धी हालको व्यवस्थालाई नागरिकता सम्बन्धी कानुनमा निरन्तरता दिन गरेको छ माग। मधेस आन्दोलन र थरुहट आन्दोलनका क्रममा आफ्ना कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता लिने लगायतका माग पूरा गर्न लोसपाले गराएको छ सरकारको ध्यानाकर्षण। बजेटमा खाद्यान्न, तरकारी र फलफूलको आयातमा 30% भन्दा कमी गर्ने कुरा सुन्दा कर्णप्रिय भए पनि सजिलो नभएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको भनाई। सजिलो तरिकाले खाद्यान्न, तरकारी र फलफूल आयात 30% कमी ल्याउन सक्ने भए पहिले नै गरिसक्ने दावी। सरकारले विकास पूर्वाधार र उत्पादनमूलक क्षेत्रमा लगानी नगर्ने हो भने बजेटले लिएका लक्ष्य हासिल गर्न नसकिने तर्क। बजेट मार्फत व्यवसायीहरूलाई निर्यातमा सहुलियत दिने कार्यविधि समयमै बन्छ भन्ने विश्वास कसैलाई नभएको धारणा। बजेटले औद्योगिकीकरणका लागि बाटो खोलेको नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालको भनाई। सरकारले उद्योग क्षेत्रमा ल्याएको नीति कार्यान्वयनमा आए उद्योग क्षेत्रमा गेम चेन्जर हुने अग्रवालको तर्क। सरकारको साना नीतिको कारण लाखौं लगानीकर्ता फुटपाथमा आउने र घरबार विहीन हुने अवस्था आएको दावी। दुई दशकदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना पुनः सुचारू हुने खबरले स्थानीयहरू भए उत्साहित। आर्थिक वर्ष 2079-80 को लागि बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्रीले बन्द भएको वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याउने घोषणा गरेपछि चर्चा भएको छ यति बेला सुरु। पहिला चिनी कारखानाले राम्रो व्यापार गरेको तर बहुदल आएपछि 6-6 महिनामा सरकार र उद्योगका अधिकारी फेरिने भएपछि उद्योग चल्न नसकेको पूर्व कर्मचारीहरूको भनाई। कारखाना सञ्चालन हुनेमा त्यहाँका उद्योगपति व्यापारीहरू भने छैनन् विश्वस्त। सरकारले कारखाना सञ्चालनमा ल्याउनु सराहनीय कार्य भएको तर सञ्चालनमा आउँछ भन्ने आशा अझै नरहेको तर्क। बंगलादेशमा कन्टेनर डिपोमा लागेको आगो 3 दिनपछि आयो नियन्त्रणमा। दक्षिण पूर्वी बन्दरगाह सहर चटगाउँबाट करिब 40 किलोमिटरको दूरीमा लागेको थियो आगो। डिपोमा भएको आगलागी विस्फोटमा 9 अग्नि नियन्त्रक सहित 41 जनाको भएको छ मृत्यु। रुसी आक्रमणले डोनबास क्षेत्रको दोनेत्स्क र लिसिचान्स्कलाई मृत सहरमा परिणत गरेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। आफ्नो सेनाको संख्या रुसी सेनाको संख्याभन्दा कम भए पनि सेभेरोदोनेत्स्क कब्जा गर्ने प्रत्येक अवसर युक्रेनी सेनासँग रहेको तर्क। विश्व खाद्य सङ्कट निम्त्याएको भन्दै आफ्नो देशलाई दोष दिएपछि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको बैठकबाट रुसका राजदूत बाहिरिए। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल थाइल्यान्डसँग पराजित। मलेसियाको युकेएम ओभलमा मंगलबार नेपाल थाइल्यान्डसँग 49 रनले भएको पराजित। यस हारसँगै नेपालको विश्वकपमा छनौट हुने सम्भावना सकियो। अब नेपालले अन्तिम खेलमा बिहिबार मलेसिया विरुद्ध खेल्ने। छनौटको शीर्ष टोलीले दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकपमा स्थान बनाउने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।